यसै गरी अर्को ग्रामर रहेको छ जारु ओ एनआई है त। योभन्दा अगाडि हामीले एरु एनआई भनेर पढिसक्यौँ। अब यसले के भन्छ भने जारु ओ एनआई भनेको फेरि अलि छुट्टै अर्थ लाग्छ। यसको अर्थ के हुँदो रहेछ त? गर्नै पर्ने हुन्छ, नचाहँदा नचाहँदै गर्नुपर्छ, विकल्प छैन, बाध्यता छ भन्ने अर्थ लाग्छ। अब एरु र उरुको अर्थ पनि फेरि रेन्स्यु गरौँ एकपटक, प्र्याक्टिस हुन्छ होइन। अब यसले के भन्छ भने एरु र उरुको अर्थ के हुँदो रहेछ त? गर्न सकिन्छ अथवा सम्भव छ, हुन सक्छ भन्ने भयो। अब नेगेटिभ कुरा गर्नु पर्यो भने एनआई हुने भयो। एनआईले के भन्छ त? गर्न सकिँदैन, सम्भव छैन, हुन सक्दैन भन्ने अर्थ दिने भयो भने अब अहिले हामीले पढ्दै गरेको के त यो जारु ओ एनआई। अब एनआई त यहाँ आएको छ तर अर्थ अलि फरक छ है त। जारु ओ एनआईले के भन्दो रहेछ त? गर्नै पर्ने हुन्छ भन्ने अर्थ दिन्छ। जसरी पनि गर्नुपर्ने हुन्छ, चाहना नभए पनि गर्नुपर्छ, नगरी हुँदैन, कुनै विकल्प छैन अथवा बाध्यता छ भन्नुपर्ने अवस्थामा हामीले यसको प्रयोग गर्छौँ भनेर बुझौँ है त। भनेको जसरी पनि गर्नुपर्छ भन्नुको मतलब नचाहेर पनि गर्नै पर्छ क्या भन्ने अर्थ दियो। ल अब यसको चाहिँ जारु ओ एनआई अलिकति यसको ऊ चाहिँ हेरौँ। योभन्दा अगाडि हामीले नाकेरेबा नारानाई भनेर पनि पढेका थियौँ, अर्थ त्यस्तै त्यस्तै लाग्छ है त। अब जारु एनआईले के भन्छ भने होन्तो वा यारिता कुनाइ केदो, वास्तवमा साँच्चै भन्नुपर्दा गर्न चाहँदैन तर होखानी हो होगा नाइ, अर्को तरिका छैन, अर्को विकल्पै छैन, त्यही भएर गर्नै पर्छ, बाध्यता छ भन्ने अर्थ दिने भयो। भने नाकेरेबा नारानाई भनेर पनि पढेका छौँ हामीले योभन्दा अगाडि, एन फाइभमै पढेको कुरा हो। यसले पनि नगरी हुँदैन, गर्नै पर्छ भन्ने अर्थ त दिन्छ, तर यसले के भन्छ भने तौजेन्नो कोतो तोसिते यारुबेकी भन्छ। भन्नुको मतलब सामान्य अथवा नेचुरल रूपमा चाहिँ के त गर्नुपर्छ भन्ने अर्थ दिन्छ। यसले गर्नै पर्छ, कर्तव्य छ भन्ने अर्थ दिने भयो। भने अब यो जारु एनआईले के भन्छ त? नचाहँदा नचाहँदै पनि गर्नुपर्छ भन्ने भाव व्यक्त गर्छ भन्ने कुरा बुझौँ। त्यही भएर यो दुईटामा फरक भनेको के त? नाकेरेबा नारानाईले के भन्दो रहेछ? त्यो चाहिँ सामान्य कुरा हो, एकदमै अब नेचुरल कुरा हो, गर्नुपर्छ भन्ने कुरा दिने भयो। भने जारु एनआईले के भन्दो रहेछ? नचाहँदा नचाहँदै पनि गर्नुपर्छ, बाध्यता छ भन्ने अर्थ दिन्छ। ल फरक यति मात्रै हो। अब सेचजोको हेरौँ, भवको नाइके होइन, नाइकेको ठाउँमा हामीले नाइकेलाई कट गरेर जारो ओ एनआई राख्छौँ होइन। अब नाइकेलाई हामी ठ्याक्कै नाइकै नै हो, नाइकेलाई हामी के गर्छौँ? कट गर्छौँ अनि जारो एनआई थप्छौँ नाइको ठाउँमा है त। अब सिनाई हो भने अब नाइको ठाउँमा त हामीले जारु एनआई थप्छौँ त भन्यौँ, तर सिनाईको ठाउँमा सी जारु एनआई नभएर से जारु एनआई हुन्छ। यो कुरा ध्यान दिनु पर्यो। जस्तो उदाहरणको लागि इकिमास भन्ने भवको हामीले इका नाई बनायौँ। इका नाईलाई अब नाईको ठाउँमा हामी के राख्छौँ त? नाईको ठाउँमा जारु ओ एनआई राख्छौँ, त्यही भएर इका जारु ओ एनआई हुने भयो। ल यसरी चाहिँ परेको हुन्छ। अब रेबुनहरू हेरौँ। पहिलो रेबुन छ याकुसोकु सीताखारा इका जारु ओ एनआई, बाचा गरेकोले नगई हुँदैन भन्नुको मतलब जानै पर्छ भन्ने अर्थ दियो। तर खासमा वास्तवमा भन्नुपर्दाखेरि म जान चाहँदैन तैपनि बाचा गरेको छु, जानै पर्छ भन्ने अर्थ दिएको हो के है त। अब सामान्य रूपमा भन्नुपर्दाखेरि इका नाकेरेबा नारा नाइ पनि त भन्थ्यौँ त हामीले होइन त। इका नाकेरेबा नारा नाइ भन्यो भने जानुपर्छ, अब जे भयो भने उसले अलिक अलिक कर्तव्य बोध दायित्व बोध गराउने भयो भने यसले के जनाउँछ भन्दाखेरि कर्तव्य दायित्व बोधको कुरा होइन कि यसले चाहिँ जाने मन छैन तैपनि जानै पर्ने हुन्छ, मैले बाचा गरेको छु, बाध्यता छ भनेर बाध्यता जनाउँछ। अब अर्कोले भन्छ ओखानेगा नाइ नोदे सिगोतो ओ चुजुके जारु ओ एनाइ, पैसा छैन त्यसैले काम नगरी हुँदैन। खासमा भन्नुपर्दा काम गर्न चाहँदैन होइन त, तर पैसा छैन त्यही भएर काम गर्नुपर्छ भन्ने अर्थ दिएको हो क्या। अर्कोले भन्छ बेउकी दे यासुमु हितोगा ओ कु वातासिगा हाताराका जारु ओ एनाखात्ता, बिरामी भएर होइन त, धेरै मान्छे बिरामी भएका कारण के त होइन, बिरामी भएर के भन्छ भने बेउकी दे यासुमु हितोगा ओ, बिरामी भएर बिदा बस्ने मान्छे धेरै भएकोले होइन मैले काम नगरी हुँदैन, म काम गर्न बाध्य भएँ भन्न खोजेको छ है। यसको नेपालीको उच्चारण अलिकति नमिलेको रहेछ। के भन्छ भने बिरामी भएर बिदा बस्ने मान्छे, बिरामी भएर बिदा बस्ने मान्छे धेरै भएकोले, ल यसको खासमा यो भयो होइन त, धेरै भएकोले के त म काम गर्न बाध्य भएँ अथवा मैले काम नगरी नहुने भयो भनेर भन्छ। अर्कोले भन्छ मिसो सीता नोवा जीवन दाकारा आया मारा जारु एनाइ, आया मारु भनेको माफी माग्नु, होइन त? मिसु मैले गल्ती गरेको आफैबाट भएको हुनाले, आफैले गल्ती गरेको हुनाले माफी माग्नै पर्यो। खास गरी अब माफ त माग्न चाहँदैन थिएँ, मेरो चाहना त थिएन, तैपनि गल्ती गरेँ, अब माफ त माग्नै पर्यो होइन त, माफी भन्छ। ल अर्कोले भन्छ ज्यौसिनो इनोची, अब यसलाई चाहिँ गोमेन्ने मेरे, अब फेरि इनोचीको खान्जी आएर म फेरि इनोची भन्न पुगेछु। ज्यौसिनो मेरे दाकारा सीतागावा जारु हो एनाई है, यसको एमी खाता राखिदिउँ, गोमेन्ने मिस्टेक हुन्छ। भनेको ज्यौसी भनेको आफ्नो सिनियर उच्च ओहदाको आफ्नो होइन, आफूभन्दा उच्च ओहदाको स्टाफलाई हामी के भन्छौँ, ज्यौसी भन्छौँ। ज्यौसीको आदेश भएको हुनाले, सिनियरको आदेश भएकोले सीतागावा जारु हो एनाई भनेको पालना गर्नै पर्छ, पालना नगरी हुँदैन। तर खास गरी पालना गर्ने मन त थिएन, तैपनि अब ऊ सिनियर हो, उसले भनेको कुरा मान्नै पर्छ भन्ने अर्थ दिन्छ। अर्कोले भन्छ जिखानगा नाइ नोदे ताकुसिनी नोराजारु ओ एनाखात्ता, समय नभएकोले ट्याक्सी चढ्नै पर्यो होइन। खासमा त खास गरी भन्नुपर्दा ट्याक्सी चढ्ने मन थिएन, ट्याक्सी चढ्ने चाहना नहुँदा नहुँदै पनि समय छैन, अब त बसमा गयो भने त पुगिँदैन, त्यही भएर ट्याक्सी चढ्नै पर्यो भन्ने अर्थ दियो। अर्कोले भन्छ आकु तेनको नो तामे भनेको खराब मौसमको कारण। इबेन्तो चिउसी सेजारु ओ एनाई, अब सिमासको ठाउँमा हामीले सेजारु हुन्छ भनेर पढेका थियौँ, त्यही भएर सेजारु ओ एनाखात्ता भनेको खराब मौसमका कारण कार्यक्रम रद्द गर्ने पर्यो। अब रद्द गर्ने मन नहुँदा नहुँदै पनि अब खराब मौसमको कारणले गर्दा रद्द गर्ने पर्यो भनेर भन्छ है त। अर्कोले भन्छ अब इसोगासी कुते रेको नो केही खाकु हो एनकी सेजारु हो एनाखात्ता, धेरै व्यस्त भएकोले अब रेको भनेको भ्रमण यात्रा होइन, यात्राको योजना पछाडि सार्ने पर्यो, एनकी सुरु भन्छ यसलाई चाहिँ, यसको पनि एमी खाता राखिदिउँ। अब यो यहाँ एनकी सुरु भनेको के त, तपाईँको चाहिँ यसलाई चाहिँ लम्ब्याउनु भन्नु, सार्नु भन्न खोजेको है त। भन्नुको मतलब जस्तै मानौ 10 गते भ्रमण गर्ने योजना छ, तर 10 गते एकदमै बिजी भएँ मैले, त्यसलाई चाहिँ अलिक पछाडि सार्नु पर्यो, 12 गते बनाउनु पर्यो भने त्यसलाई के भन्छौँ हामी, एनकी सुरु हो। त्यति बेलामा भन्नुको मतलब धेरै व्यस्त भएको हुनाले त्यही भएर यात्रा योजना चाहिँ पछाडि सार्नु पर्यो, एनकी सेजारु हो एना खात्ता होइन, नसारी नहुने भयो, सार्नै पर्यो भन्ने अर्थ दियो। खास गरी सार्ने मन त थिएन, तर त्यही दिन व्यस्त भएँ, काम पर्यो भन्न खोजेको। ल अब रेन्स्युको पालो, रेन्स्यु के गर्ने त, रेल चलेन त्यसैले ट्याक्सी चढ्न बाध्य भएँ अथवा ट्याक्सी नचढी नहुने भयो, ट्याक्सी चढ्न बाध्य भएँ भनेर अब यो सेन्टेन्सलाई तपाईँहरूले एउटा के भन्छ, यो नेपाली सेन्टेन्सलाई जापानिजमा बनाएर कमेन्ट गर्नुहोस् है त। ल मिनासान गाम्बाते गर्नुहोस्, यो पनि एकदमै महत्त्वपूर्ण छ जारु एनाई भन्ने पनि है। ल ल गाम्बाते गर्नुहोस् है त। आजलाई यति नै।